तपाईहरु जानेर पनि नजाने जस्तो नभइदिनु होला, मेरो पहिलो आग्रह। तपाईहरु बुझेर पनि नबुझे जस्तो नभइदिनु होला, फेरि पनि आग्रह। तपाई यहाँ चौकीको इन्चार्ज हो, थानाको इन्चार्ज हो, हामीलाई थाहा भएन। र सर्वप्रथम आज हाम्रो दुईजना अब लिम्बू भाइहरू नै भन्नुपर्छ। अब लड्नु र पढ्नु र आफ्नो अधिकारको लागि खोज्न लिम्बूहरू नै अगाडि सर्नु बाध्य हुँदो रहेछन्। तर त्यसो भनिरहँदाखेरि आज ताप्लेजुङ जिल्लामा रहेको मुक्कुमलुङ यानि कि पाथीभरा देवस्थलको पवित्रता, गरिमा र महिमालाई जोगाउनको लागि आज धेरैभन्दा धेरै समुदायहरू आज ऐक्यबद्धता जनाउँदै राज्य सरकारको नीतिगत भ्रष्टाचारको सङ्गठित आपराधिक कार्यको विरुद्धमा उत्रिँदाखेरि आज देशको हिमाल बोलेको छ, पहाड बोलेको छ, तराई मैदान बोलेको छ। यहाँका राजनीतिक, समाजशास्त्री, विद्यार्थी, युवा र पत्रकारदेखि लिएर मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकार र राष्ट्रिय टेलिभिजनदेखि अन्तर्राष्ट्रिय टेलिभिजनका मिडियाहरू समेत बोलिसकेको छ। तर पनि राज्यको अत्याचार, निरङ्कुशताहरू, बर्बरताहरू फैलिने क्रम जारी छ। म फेरि पनि भन्छु, हाम्रो एकजना प्रहरी चौकीका जिम्मेदार, उहाँको जिम्मेदार दोहोऱ्याउँछु म, किन आक्रोश छ हामीलाई प्रहरीदेखि, प्रहरीको दुरुपयोग भएको छ, हामीलाई आक्रोश छ। प्रहरी देख्ने बित्तिकै रिस उठ्न थालेको छ आज हामीलाई। यो बाध्यता सरकारले बनाउँदैछ। प्रहरीको बन्दुक देख्दा, प्रहरीको वर्दी देख्दा जनता भाग्छन् कि डराउँछन् कि भन्ने अवस्था सरकारले नसोच दोष भन्दा भन्दै सोच्न बाध्य बनाएको छ। तर प्रहरी देख्दैमा, म प्रहरी हुँ भन्दैमा हामी भाग्नेवाला छैनौँ। यो धम्की होइन, यो सल्लाह सुझाव मात्रै हो। पुर्याइदिनुहोस् तपाईँहरूको गृह मन्त्रालयमा, पुर्याइदिनुहोस् ताप्लेजुङको डिएसपीलाई, त्यहाँ पनि पुगेको थियो नवीन पोमु भनेर। तपाईँको डिएसपी मार्फत पुर्याइदिनुहोस् गृहमन्त्रीमा, त्यहाँ पनि पुगेको थियो नवीन पोमु भनेर। तर यसो नाम टिप्दै नहिँड्नु होला, तपाईँलाई सूचना मात्रै हो, धम्की होइन। र विशेष हाम्रो सहयोद्धा भाइहरू जब खाउँ खाउँ लाउँ लाउँ केही गरौँ भन्ने अवस्थामा उहाँको नाबालक नानीसँग ताप्लेजुङको डिएसपी कार्यालय, प्रहरी कार्यालयमा आफ्नो श्रीमानलाई भेट्न जाँदाखेरि काखमा भर्खर तोते बोली फुटेको नानीहरू देख्दाखेरि हामी कसको मन थामी होला र? हामी कसको मन थामी होला र? थामिँदैन। त्यो सोच्दा पनि सोची नसक्ने अवस्था छ। उहाँ भाइहरूको माया र ममताले गर्दा आज हामी साप्लाखुको यो भन्ज्याङसम्म उहाँहरूलाई हामी पुर्याउन आएका छौँ। र यहाँको स्थानीय बुद्धिजीवी, यहाँको सचेत वर्ग, यहाँको सभ्य नागरिक, यहाँको शालीन नागरिक, यानि कि विशेष गरेर यहाँ तामलिङ र इदिङ्गोको बहुसंख्यक र बाहुल्यता भएको ठाउँमा अरू कुनै जातिहरू, अरू कुनै सभ्यता, अरू कुनै धर्मावलम्बीहरू, अरू कुनै समुदाय हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि एकमुष्ट सम्बोधन गर्दै, सम्मान गर्दै हाम्रा जनम इदिङ्गो र लक्ष्मण इदिङ्गो जस्ता साहसी भाइहरू यो साप्लाखुले जन्माएको छ। यसो भन्दै जाँदाखेरि उहाँहरूलाई उकासेको होइन, हामी पनि दर्जनौपल्ट प्रहरी हिरासतमा बसेका छौँ। कोशी कैश्यप प्रदेशको नामको विरुद्धमा विराटनगरदेखि दमक इटलीसम्म कैयौँ ठाउँ हामीले हिरासतमा कैयौँ रातहरू बिताएका छौँ। ताप्लेजुङकै प्रहरी जिल्ला कार्यालयमा 25औं दिन 30औं दिनसम्म हामीले चाहिँ आन्दोलनको क्रममा हिरासतमा बिताएका छौँ हामीले पनि। तर यो हाम्रो रहर थिएन र रहर होइन। अझै भन्दैछु नेपाल सरकारलाई र नेपाल सरकारको गृह मन्त्रालय, प्रहरी प्रशासन, नेपाली सशस्त्र प्रहरी बल र जनपद प्रहरी बलका इन्चार्जहरू, हाकिमहरूलाई अझै पनि भन्दैछौँ, प्रहरी दुश्मन होइन हाम्रो भनेर र प्रहरीसँग शत्रुता छैन भनेर। तर प्रहरीको दुरुपयोग गरिनु छाडिया छैन। प्रहरीको बर्बरता र निरङ्कुश राणा शासन पञ्चायतकालभन्दा नराम्रो गतिमा प्रहरीहरूलाई परिचालित गरिया छ। यो के को लागि? अब यसो भनिरहँदाखेरि हामीलाई भन्नै पर्ने हुन्छ, यो लिम्बुवान क्षेत्र हो भनेर हामीले बारम्बार भनेका छौँ। 2064, 65, 66, 67, 68, 5-7 वर्ष लगातार लिम्बुवान आन्दोलन हामीले गरेका छौँ। पछिल्लो युगमा पनि त्यो 1831 39 त्यो छोडिदिउँ, त्यति बेला पनि हामीले बर्बर सबैलाई सम्झाएको थियौँ यो लिम्बुवान हो है। राज्य एकीकरणको नाममा यो देशका राष्ट्रहरूलाई विनाश गरेर यो देशको राष्ट्रको सभ्यता, संस्कृति, मौलिकता र यहाँको जल, जमिन, जङ्गल ILO 169 संयुक्त राष्ट्रसङ्घ जेनेभाले दिएको अधिकारलाई प्रत्याभूति गर भनेर नेपाल सरकारले प्रत्येक जिल्ला क्षेत्रहरूमा, प्रत्येक राज्य अधिकारभित्रको चाहिँ स्वायत्त क्षेत्रहरूमा लागू गर भनेर नेपालको गृह सरकारलाई, नेपालको सामान्य प्रशासन मन्त्रालय, नेपालको प्रधानमन्त्रीको सचिवालयलाई पठाएको वर्षौं बितिसक्दा पनि आज ILO 69 board र नाम र नारामा मात्रै सीमित गराएको छ। के को लागि भन्दाखेरि यसरी नै कुट्नको लागि, यसरी नै पिट्नको लागि, यसरी नै हामीलाई सक्नको लागि र यहाँको सम्पूर्ण अधिकारहरू, सम्पूर्ण सम्पदाहरू, सांस्कृतिक सभ्यताहरू ILO 169 ले दिएको राष्ट्र संघीय मानव अधिकारको अख्तियारलाई विनाश गरेर यहाँको सर्वसत्ता कब्जा गरेर हामीलाई सुकुम्बासी बनाउनको लागि, आफ्नो राष्ट्रभित्र अनागरिक बनाउनको लागि, देशभित्र हराएको देश खोज्न बाध्य बनाउनको लागि त्यो अहिले बनाएको छ। यस्तै सेरोफेरोभित्र आज ताप्लेजुङ जिल्ला स्थित रहेको साझा धार्मिक सांस्कृतिक गरिमा र मूल्य मान्यता रहेको ऐतिहासिक पवित्र शक्तिपीठ मुन्धुमी चोलुङ, जहाँ लाखौं लिम्बूहरूले यो सृष्टि खामजेरी खाम्बोङ बसा अनि लुङसेरी लुम्बोङ बसा इम्बेरी कावामा इम्बेरी ठाउँमा याङदाङहरूले चाहिँ सिरोपर गरेको यहाँको सृष्टि भूमिपुत्र आदिम अनादिकालदेखि नै सभ्यतामा आएको याक्थुङ लिम्बू जातिहरूको माङ्गेनाक चोलुङ मुन्धुमको पृष्ठभूमि आस्था र पवित्रताको शक्तिशाली पहाड, यानि कि पछिल्लो पल्ट पाथीभरा भनेर नाम राखिएको छ। गैरी लिम्बूहरू र हिन्दू धर्मावलम्बीहरूले पाथीभरा भनेरै पुज्नुहुन्छ। करोडौं पाथीभराका भक्तहरू, करोडौं पाथीभरा माता भनेर पुज्ने आउने भक्तहरू सबैको साझा पवित्र धार्मिक तीर्थस्थललाई व्यापारीकरण गरिनु हुँदैन। एउटा निजी व्यापारीहरूको पहुँचमा त्यसरी धार्मिक तीर्थस्थललाई बेचेर त्यहाँ पैसा कमाउने व्यापारिक माध्यम बनाउनु हुँदैन है। त्यो पर्यटक क्षेत्र हुँदै होइन, त्यो पर्यटनको नाममा जोडेर व्यापार गर्ने क्षेत्र हुँदै होइन, जहाँ आस्था, विश्वास, पवित्रता, गरिमा, महिमाको श्रद्धा भक्ति गरेर सदिच्छा प्राप्त गर्ने ठाउँ हो, मोक्ष प्राप्ति गर्ने ठाउँ हो। आफ्नो जीवित पुस्तादेखि पछिल्लो युगौं पुस्ताहरूको लागि सिद्धि शक्ति माग्ने ठाउँ हो, त्यहाँ आशीर्वाद लिने ठाउँ हो। त्यस्तो पवित्र र गरिमा अदम्य अलौकिक शक्ति भएको पहाडलाई एउटा निजी व्यापारीको हातमा सुम्पिएर राजनीतिक दलाल नगर्नुहोस्, पैसा कमाउने व्यापारीको केन्द्र नबनाउनुहोस् भन्ने मात्र हाम्रो आवाजलाई आज राज्य सरकारको नाङ्गो चरित्रले एउटा सामान्य भन्दा सामान्य 3 अर्बको योजना प्रपोजल अगाडि जबरजस्त सारेर आज 7-8 दिनसम्म पूर्वाञ्चल बन्द हुँदाखेरि 14 अर्ब भन्दा बढी विनाश भयो, 14 अर्ब भन्दा बढी घाटा लाग्यो। राज्य सरकार कति नरसंहार र निरीह, कति कपटी र जंगली छ भन्ने कुरो यहाँदेखि प्रष्ट भएको छ। यहाँदेखि 3 अर्बको केबलकारको योजनालाई सफल दिलाउनका लागि सशस्त्र बल, प्रहरी बलहरूलाई कानुन मिचेर संविधानलाई अवहेलना गर्दै निर्दोष जनताहरूमाथि बन्दुकको वर्षा, गोलीको वर्षा लगाउनु लाउने सरकार अनि 3 अर्बको योजनालाई सफल पार्नको लागि 14 अर्बभन्दा बढी घाटाको सामना गरेर लाचारी बन्ने सरकार, यस्तो सरकारले चलाएको शासन सत्तामा हामी बाँच्न बाध्य भएको नेपाली जनता हो। यस्तो शासन सत्ताको क्रूरताभित्र कुकुरको जुनीभन्दा तल बाँच्न बाध्य भएको हामी लिम्बुवानी जनता हो। यो हामीलाई सह्य छैन। देशको अरू ठाउँको जनताले, देशको अरू प्रान्तको जनताले, देशको अरू प्रदेशको जनताले सहन सक्छ होला, तर यो लिम्बुवानी जनताले सहन सक्दैन यो क्रूरतालाई। हिजो इतिहासमा 1814 मा पनि सहेको थिएन, 1831 मा पनि सहेको थिएन। 17 वर्षको युद्ध र आन्दोलन पछाडि 1831 मा सन्धि सम्झौता गरेर लिम्बुवानको अधिकार अख्तियार जीवित रहेको थियो। पछाडि संक्रमण र जाल जेल षड्यन्त्र गर्दै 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 आज नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र धर्म निरपेक्ष संघीय स्वायत्तता र साझा सहअस्तित्व देशमा आइपुग्दा पनि आज त्यही पञ्चायत र त्यही राणाकालको गन्ध मन्दमा हामीलाई बाँधेर पेलेर यो खालको चाहिँ अनागरिक र अत्याचार अन्यायको चाहिँ सामना गर्न बाध्य बनाइएको छ। यहाँनिर यसको राग पराग आज हामीबाट उत्पत्ति भएको छ। यसैको आक्रमणको एउटा उदाहरण आज मुक्कुमलुङ पाथीभरामा राज्य सरकारले लादेको छ, जबरजस्त लादेको छ। मुक्कुमलुङ पाथीभरा यस्तो है भनेर भन्दा भन्दै भन्दा भन्दै पनि जबरजस्त प्रहरीको बन्दुकको घेराभित्र एउटा ठेकदारलाई सुरक्षित गरिएको छ।
हामीले राम्रो गरी आजभन्दा 5-7 वर्ष अगाडिदेखि भन्दै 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 ल्याउँदा खेल्दै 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 नारा जुलुस प्रोपागान्डा मान्छे किन्ने, लिम्बू लिम्बू जुदाउने, लिम्बू लिम्बू बजाउने, बाबु छोरा हनाउने, दाजुभाइ पिटाउने सम्म यो केबल कारले गरिसकेका छ। गत कार्तिक 23 गते प्रहरीको घेराभित्रै खुलम खुला गुन्डागर्दी भएको छ। कम्मरमा पेस्टल बोकेर हिँडेको छ, छातीमा पेस्टल बोकेर हिँडेका छन्, खुकुरीहरू छुरीहरू प्रत्येक जिउमा चाहिँ बोकेर हिँडेका छन्। प्रहरीको घेराभित्र ती गुन्डाहरू, ती ठेकदारका गुन्डाहरू सुरक्षित छन्, तर बाहिर आफ्नो सांस्कृतिक सभ्यता, आफ्नो मौलिकता र आफ्नो पवित्रतालाई सुरक्षा गर्नुपर्छ। यो धार्मिक क्षेत्रमा चाहिँ व्यापारीकरण गर्नु हुँदैन भनेर निशर्त हातमा कुनै पनि डन्डी रोल खुकुरी नबोकिकन त्यो बलु डाँडामा थुप्रिनेहरूलाई कार्तिक 23 गते पनि प्रहरीकै सुरक्षामा गुन्डाहरूबाट कटाइएको छ, कुटाइएको छ। एकजना अर्जुन भन्ने लिम्बू अन्धाधुन्दा कटाइ खाएछ, अहिले पनि हस्पिटलमै छ। चन्द्र मादन भन्ने पूर्व मन्त्री विष्णु मादनका छोरा टाउको फुटेको छ, हात भाँचेको छ, अहिले पनि उहाँ काठमाडौँमा उपचारमा हुनुहुन्छ। त्यो घाउहरू निको नहुँदै, त्यो चोटहरू निको नहुँदै, त्यो रगतहरू नसुक्दै माघ 12 गते जति यस्तै यस्तै सन्ध्याकालीन समयमा बर पाकिस्तानले इन्डियालाई हानेको र बङ्गलादेशले उता अर्को युक्रेनले रसियालाई हानेको जस्तो सैन्यकरण शैलीमा भात पकाएर खाँदै गरेका हाम्रा शुभचिन्तक पाथीभरा युमामाङको रक्षाको लागि जम्मा भएका दाजुभाइहरूमाथि बरबर गोली छेडा छ। कसैको छाती छेडे, कसैको खुट्टा छेडे, कसैको नलिहार छेडे, कसैको पाता खुस्काए, कसैको टाउको फुटाए, रगत बगाए। तर पनि सरकार अन्जान भएको छ, आफ्नो अपराध ढाकछोप गर्नको जबरजस्त सेटिङबद्ध लागि परेको छ। हामीले सामना सहनु परेको छ। यति गरिन्जेलमा प्रहरीहरूलाई यति सक्रिय बनाएका छन्, यति सक्रिय भएको छ कि सायद 10 योभन्दा चाहिँ अगाडि 52 सालदेखि सुरु भएको माओवादी सशस्त्र जनयुद्धमा प्रहरीहरू त्यति सक्रिय थिएन होला, तर अहिले त्योभन्दा सक्रिय बनाएका छन्। तर कोही नडराउनु होला, कोही डराउनु पनि हुँदैन, किनभने हामी अपराधी होइनौँ, हामीले कुनै अपराध गरेका छैनौँ। अपराधी राज्य सरकार हो, अपराध राज्य सरकारले गर्दैछ, जनतामाथि कुठाराघात गर्दैछ। संविधान जनताले भोट दिएर जिताएको मन्त्रीहरूले बनाएको 2072 को संविधानको अपहेलना गरेको छ। त्यो संविधानले किटान गरेको कानुनको दुरुपयोग गरेको छ, निर्दोष जनतामाथि छातीमा गोली बर्साएको छ। त्यो अधिकार संविधानले दिएको छैन, त्यो अधिकार कानुनमा छैन। आज ताप्लेजुङको सिटिओ कारवाही पर्नुपर्छ, उहाँलाई मुद्दा लाग्छ। ताप्लेजुङको डिएसपी उहाँलाई मुद्दा लाग्छ, उहाँलाई कारवाही हुनुपर्छ। र त्यो निर्दोष जनताको छातीमा गोली हाने लाउने त्यो एपीएफ को इन्सपेक्टर उहाँलाई पनि कारवाही हुन्छ र मुद्दा लाउनुपर्छ। नेपालको कानुनले, नेपालको अदालतले नदिए अन्तर्राष्ट्रिय अदालतले पनि हेर्नेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरू हामीसँग जोडिराख्नु भएको छ, आउँदै हुनुहुन्छ, स्थलगत निरीक्षणको लागि आइरहनु भएको छ, गइरहनु भएको छ। यस्तै पेरिफेरीमा हाम्रा होनहार युवाहरू गिरफ्तार मात्र होइन, समातेर पिटिया छन्, समातेर ठोकिया छन्, बन्दुकको कुञ्जले हानिया छन्, लात्ता बुटले हानेका छन्। अनि उनीहरूले के गर्छन्? उल्टै सरकार यस्तो अराजकता निम्त्याउन आउँदाखेरि हामीले पक्रियौँ, सुरक्षा राख्यौँ, गिरफ्तारै गर्यौँ भनेर भन्छ। यति मात्र होइन, निर्दोष भात खाँदा खाँदै गरेको अन्जान समूहमाथि गोली वर्षाएर जनता ढलाएपछि आफ्नो अपराध छोप्न यतिसम्म गैर काम गरेका छन् कि आफ्नै क्याम्पमा रहेको बाम्फक, त्यहाँ होटलतिर राखेको मासु काट्न सब्जी काट्न राखेको बाम्फक र थोत्रे खुकुरीहरू देखाएर, आफैले गोजीमा भएको क्याटिसहरू देखाएर फोटो खिचेर घरेलु हात हतियारसहित बसेको है भनेर चाहिँ गृह प्रशासनमा, गृह मन्त्रालयमा फोटोहरू पेश गरेर झुटो मुद्दा लाउने कोसिस गरिरहेको छ। यतिसम्म क्रूर छ आज नेपालको सरकार। किन यो के को लागि? हामी भन्दैछौँ, हामी द्वन्द्व चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ, हामी सशस्त्र गर्न चाहन्छौँ, शान्ति चाहन्छौँ, संयमता चाहन्छौँ, सभ्यता चाहन्छौँ अनि शालीन र समृद्धतालाई भाषणमा होइन व्यवहारमा उतार्न चाहन्छौँ। हामी लिम्बुवान हौँ, लिम्बुवानको लिम्बू हौँ हामी, जो झुटो बोल्न पनि जान्दैन, अपराध गर्न पनि जान्दैन, तर अपराध सहन सक्दैन अनि झुटो आरोपहरू सामना गर्न सक्दैन। हामी त्यस्तो भूमिपुत्र हौँ, त्यो पहाडको छोरा हौँ, त्यो नदीको छोरा हौँ, त्यो जङ्गल, त्यो बगर, त्यो जगरबाट सृष्टि भएको हामी यहाँको भूमिपुत्र हौँ। हामी कहीँबाट आएको हावा होइन, कहीँबाट उडेर आएको जिन होइन। यहाँ सिमलको भुवा जस्तो उडेर एक ठाउँबाट अर्को ठाउँ गएर उम्रेको सन्तान होइनौँ हामी, यो पहाडले जन्माएको सन्तान हौँ।
त्यसैले भन्छ हाम्रो मुन्धुमले इक्सानी छान्दे मुसुन्ने भए खिसिन्ने भए कयो खम्जेरी खम्बोङ बसा अनि लुङजेरी लुम्बोङ बसा, इम्बेरी कावामा याङदाङ बसा, इम्बेरी खावामा याङदाङ बसा। हामी यही तम्मर काबेलीको सभ्यता सँगसँगै यहाँको पहाड हिमाल तराई जङ्गल सँगसँगै सृष्टि भएको भूमिपुत्र हौँ। यो भूमिपुत्रलाई बाँच्ने अधिकार नेपाल सरकारले होइन, संयुक्त राष्ट्र सङ्घले पनि खुला अधिकार दिएको छ, जसलाई भन्छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आदिवासी अख्तियारी सम्बन्धित गरेको ILO 169 भनेर चाहिँ जेनेभा सन्धिको सम्झौताको धारा 32, 36 मा उल्लेखित गरिएको छ। तर पनि नेपाल सरकारले अहिले पञ्चायतकालको गन्ध मन्द, राणाकालको गन्ध मन्द जस्ताको तस्तै मान्छे तिनै हुन् कुरा यिनै हुन् भने जस्तो जबरजस्त लागू गरेर यहाँनिर हामीलाई नष्ट गर्न खोजिया छ। लिम्बुवानको इतिहासलाई अलिअलि गन्ध मन्द रहेको पनि मेटेर अतिवादको सीमा नागेर अतिवाद लागू हुनेछ। मुक्कुमलुङ केबल कार त एउटा संरचना र प्रोपोगन्डा मात्रै हो, न्यु गरेर हामीलाई सक्नु खोजेको छ, तर हामी कोही पछि हट्नु हुँदैन। जेल परिन्छ, नेल परिन्छ, भिड्दा भिड्दै अस्तित्वको लागि ढलिन्छ, तर पछि हट्नु हुँदैन। यो उकासेको होइन, बाध्यता हो। अब पनि आज संघीय लोकतान्त्रिक गणतन्त्र लोकतान्त्रिक मुलुक भनिन्छ। संवैधानिक अख्तियारलाई हामी कानुनको सम्मान गर्दै, संवैधानिक अख्तियारलाई सम्मान गर्दै हामीले आफ्नो यहाँको रैथाने मौलिकता, यहाँको सभ्यता र संस्कृतिलाई कानुन सम्बद्ध सुरक्षा गरिनुपर्छ है। त्यो पर्यटक क्षेत्र होइन, त्यो मुन्धुमी तीर्थस्थल हो, त्यो धार्मिक पवित्र स्थल हो। यहाँ जबरजस्त गरिनु हुँदैन है। एउटा व्यापारीलाई अरब खरब कमाउनुको लागि राज्य सरकार नागिनु हुँदैन। केवल कारै बनाउनु पर्छ भने ताप्लेजुङको हरेक पहाडहरू खाली छन्, हरेक डाँडाहरू खाली छन्, हरेक जङ्गल वन खोला नाला खाली छन्। आज बाँसको चाहिँ टुप्पामा झुन्डेर, बाँसको एउटा फड्केमा झुन्डेर, एउटा रुखको मुढामा तरेर मान्छेहरू भारी बोकेर ओहोर दोहोर गरी खाने कैयौँ ठाउँहरू छन् यो पहाडमा। आज देशभरि तारमा झुन्डेर विद्यालय गएका फोटोहरू देशभरि भाइरल भएको छ, विदेशभरि भाइरल भएको छ। आज एउटा बाँसको बाटामा नदी तरेर चामल नुन ओसारेर खाने जनताहरू देशभरि कैयौँ भाइरल भएको छ। धनी पुँजीपतिहरूले त्यहाँ लागू गर्नु नि उहाँहरूको पैसा व्यापार सेवा पनि हुने, पैसा पनि कमिने, मेवा पनि फल्ने। तर किन पवित्र धार्मिक स्थल मुक्कुमलुङ पाथीभरामै उहाँहरूको जबरजस्त? यो कुरा लामो छ, समय छैन, म अलिकति बुझाउँछु। मुक्कुमलुङ पाथीभरा प्रश्न बुझ्नुपर्छ। हिजो बिहान मात्रै एउटा भिडियो सामाजिक सञ्जालमा आएको छ। भिडियो त दिनमा 7वटा आउँछ अहिले मुक्कुमलुङको। हिजो मात्रै एकजना राजनीतिकविद भनिन्छ, राजनीतिविद भन्दा पनि उहाँलाई चाहिँ।